नमस्कार, टिटिभी समाचारमा स्वागत छ। म विकास सुवेदी। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। शासकीय स्वरूपका विषयमा सहमति जुटाउन बसेको तीन दलको बैठक दोस्रो पटक पनि निष्कर्षविहीन र कांग्रेस र एमाले माओवादीका आफ्नै अडान। माओवादी केन्द्रीय समितिको बैठक जारी। जनयुद्ध र 19 दिने जनआन्दोलनको मर्म विपरीत आत्मसमर्पण नगर्न नेतृत्वलाई सुझाव। शहीद गेटको राजा त्रिभुवनको शालिग हटाउने सरकारको निर्णय। पानी संस्थानको कार्यकारी प्रमुखमा रामकुमार यादव नियुक्त। आपसी सम्बन्ध सुधारका लागि उत्तर कोरियासँग दक्षिण कोरियाको प्रस्ताव परिवर्तनका लागि अहिले धेरै सम्भावना रहेको दक्षिण कोरियाली राष्ट्रपति वाकको भनाई। र तनावपूर्ण खेलमा जित हात पार्दै एनआरटीले मनाङ मर्स्याङदीसँग 3 अङ्क खोस्यो। खेलाडी बीच मुक्का हानाहानपछि 5 खेलाडीलाई रातो कार्ड। अब समाचार विस्तारमा। दल आफ्नै अडानमा रहेपछि नयाँ संविधानमा शासकीय स्वरूपका विषयमा सहमति जुटाउन दोस्रो पटक बसेको तीन दलका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। शान्ति मन्त्रालयमा बसेको बैठकमा नेताहरूले कार्यदलले तयार पारेको प्रतिवेदनबारे छलफलमा मात्र सीमित भएका थिए। जनताबाट प्रत्यक्ष राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्री राख्ने सहमति भइसकेको भनिएकोमा कांग्रेसले सुधारिएको संसदीय व्यवस्था र माओवादी राष्ट्रपतीय प्रणालीको अडानबाट पछि नहटेपछि बैठक पुनः निष्कर्षविहीन भएको हो। बैठक क्रिया दिँदै एमाले अध्यक्ष झलनाथ खनालले भोलि बस्ने विवाद समाधान उपसमितिको बैठकबाटै सहमति खोजिने जानकारी दिनु।
शासकीय स्वरूप र अन्य विभिन्न वस्तुहरूमा हामी छलफल गऱ्यौँ। त्यो छलफलको क्रममा हामी अलिक निकट आएका छौँ, तर आज छलफल टुङ्गिएन, त्यस कारणले छलफल जारी छ। भोलि हामी बिहानदेखि बस्छौँ, उपसमितिको बैठक बस्छ, त्यो बैठकबाट यो छलफल जारी रहन्छ।
यस्तै माओवादीले भने कार्यतालिका संशोधन नगरिकनै विवाद टुङ्गो लगाउने जनाएको छ। एकीकृत माओवादीका अध्यक्ष उपाध्यक्ष नारायण काजी श्रेष्ठले यही पुस 25 गतेसम्ममा विवादको टुङ्गो लगाउने बताउनुभयो।
कार्यदल एउटा बनाएको थियो। त्यो कार्यदलले शासकीय स्वरूपको बारेमा पनि जुन सुझावहरू दिएको छ त्यो सुझावमाथि टेकेर त्यसलाई केही परिमार्जन गरेर गयौँ भने छिटोभन्दा छिटो सहमतिमा पुग्न सकिने आधार तयार हुन्छ। त्यसो गरौँ भन्ने हाम्रो जोड भएको छ र सबैको पनि सहमतिमा त पुग्नै पर्छ भन्ने भएको कारणले भोलि बिहान विवाद समाधान उपसमितिको बैठक छ र त्यसको सेरोफेरोमा पार्टीहरूको बीचमा पनि छलफल हुने सम्भावना पनि छ।
समाधान उपसमितिलाई दिएको थप 2 दिनको म्याद पनि आज सकिँदैछ। संविधान सभाको कार्यतालिका अनुसार संवैधानिक समितिले पुस 20 गतेभित्र संविधान सभामा प्रतिवेदन बुझाइसक्नुपर्नेछ। यसअघि आज बिहान सिंहदरबारमा बसेको तीन दलको बैठकले पनि कार्यतालिकामा विवाद भएपछि सहमति बिना नै टुङ्गिएको थियो। बैठकमा नेपाली कांग्रेस र नेकपा एमाले उपसमितिलाई दिएको म्याद थप गर्नुपर्ने प्रस्ताव राखेका थिए। तर माओवादीले भने म्याद थप नगरिकनै प्रतिवेदन तयार पारी संवैधानिक समितिमा पठाउने अडान राखेको थियो। तीन दलको बैठक लगत्तै बसेको संवैधानिक समितिको बैठकमा पनि कुनै स्थिति हुन सकेन। संविधान सभाबाट नयाँ संविधान घोषणा भएपछिको संक्रमणकालीन अवस्था कस्तो हुने भन्ने बारे छलफल भए पनि सहमति हुन सकेन। शासकीय स्वरूप लगायतका महत्त्वपूर्ण विषयमा सहमति जुट्न नसकेकाले संक्रमणकालीन अवस्थाबारे यतिखेरै सहमति गर्न नहुने धारणा केही नेताहरूले बैठकमा राखेका थिए। समितिको बैठकमा कांग्रेसका नेताहरूले नयाँ संविधान घोषणा भएर नयाँ निर्वाचन भई नसकेको अवस्थामा राष्ट्रपति उपराष्ट्रपतिका साथै पुरानै सरकारलाई निरन्तरता दिनुपर्ने अडान राखेका थिए भने माओवादीका नेताहरूले त्यसको विपरीत धारणा राखेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब संविधान सभाको म्याद थप हुन नसक्ने बताउनु भएको छ। तुलसीलाल स्मृति प्रतिको 12औं साधारण सभा उद्घाटन गर्दै नेता नेपालले काम गर्न छाडेर अब पनि संविधान सभाको म्याद थप्नतिर लागे कहिल्यै संविधान नबन्ने ठोकुवा गर्नुभयो। उहाँले संविधानका विवादित मुद्दामा अविलम्ब सहमति गर्नुपर्ने स्पष्ट पार्नुभयो।
संविधान सभाको म्याद बढ्न सक्दैन। त्यसो हुनाले जेठ 14 गतेसम्ममा संविधान जारी गर्नै पर्छ। यसका लागि संविधान सभाको तर्फबाट गर्नुपर्ने यी सबै कामहरू समेत निकायहरूले अविलम्ब गर्नुपर्छ। संविधान निर्माणको सिलसिलामा शान्ति प्रक्रियाको पूर्णताको अभावले समस्या खडा गरेको छ भने यसमा पहिलो जोड ध्यान दिनु।
अबको एक साताभित्रै संविधान सभाले प्रारम्भिक काम गरिसक्नुपर्ने भन्दै नेता नेपालले दलहरू समझदारीमा अघि बढ्नुपर्ने औल्याउनु भयो। दलहरूलाई अडान त्यागेर सहमतिको बाटोमा अघि बढ्न उहाँले आग्रह पनि गर्नुभयो। एकीकृत नेकपा माओवादीको केन्द्रीय कमिटिको बैठक आज पनि जारी रह्यो। बैठकमा केन्द्रीय सदस्यहरूले आआफ्ना धारणा राख्ने क्रम सकिएको छैन। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष मोहन वैद्यका छुट्टा छुट्टै प्रतिवेदनमा सहमति भएका विषयलाई समेट्दै नयाँ प्रतिवेदन प्रस्तुत गर्न सुझाव दिएका छन्। सदस्यहरूले शान्ति र संविधानको विकल्प नभए पनि जनयुद्ध र 19 दिने आन्दोलनको मर्म विपरीत आत्मसमर्पण नगर्न सुझाव दिएका छन्। नेतृत्वको टकरावका कारण पार्टी फुट्नै लागेको भन्दै केन्द्रीय सदस्यहरूले एक भएर अघि बढ्न आग्रह गरेका छन्। बैठकमा सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम सकिएपछि अध्यक्षले सबैको धारणा समेटेर सम्बोधन गर्ने बताइएको छ। सरकारले काठमाडौँको शहीद गेटमा 4 शहीदसँगै रहेका राजा त्रिभुवनको शालिग हटाउने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले राजा त्रिभुवनको शालिगलाई नारायणहिटी संग्रहालयमा सार्ने निर्णय गरेको हो। शहीदहरूसँगै राजाको शालिग राख्दा शहीदको अपमान भएको भन्दै राजाको शालिग हटाउने निर्णय लिएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आजको मन्त्री परिषदको बैठकले शहीद गेटमा रहेको दिवंगत राजा त्रिभुवनको शालिगलाई त्यहाँबाट नारायणहिटी सङ्ग्रहालयमा स्थानान्तरण गरेर सुरक्षितका साथ राख्ने निर्णय गरेको छ।
सरकारले आगामी चैत 23 र 24 गते पर्वतीय मुलुकहरूको सहभागितामा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। यसैगरी खानेपानी संस्थानको कार्यकारी प्रमुखबाट धर्मकुमार बजीमयलाई हटाएर रामकुमार यादवलाई नियुक्त गरेको छ। पर्यटन प्रवर्धनका लागि एकै पटक 100 भन्दा बढी धेरै पर्यटक ल्याएर कार्यक्रम गर्ने संस्थालाई 5 लाख रुपैयाँ दिने निर्णय समेत सरकारले गरेको छ। टिटिभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by.
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। Head and Shoulders.
तपाईको मतमा हिजो हामीले सोधेका थियौं, नेपाली युवा माझ पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको प्रति तपाईको प्रतिक्रिया के छ? यसको जवाफमा ए बदलिँदो परिस्थिति र सोच भन्नेमा 45%, बी देखासेखी गर्ने प्रवृत्ति भन्नेमा 35%, सी नेपाली संस्कृति बिर्सनु भएन भन्नेमा 20% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा अब आजका लागि प्रश्न छ, सरकारले शहीद गेटमा 4 शहीदसँगै रहेका राजा त्रिभुवनको शालिग हटाउने निर्णय गरेको छ। तपाईको प्रतिक्रिया के छ? यसको जवाफमा ए काम कुरो एकातिर, बी सरकारले गलत गर्यो र सी हटाउनै पर्थ्यो। आजका लागि प्रश्न फेरि एकपटक, सरकारले शहीद गेटमा 4 शहीदसँगै रहेको राजा त्रिभुवनको शालिग हटाउने निर्णय गरेको छ। तपाईको प्रतिक्रिया के छ? यसको जवाफमा ए काम कुरो एकातिर, बी सरकारले गलत गर्यो र सी हटाउनै पर्थ्यो। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौँ। तपाई पनि आफ्नो मत राख्न सक्नुहुन्छ। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक भन्ने विश्वास हामीले लिएका छौँ। टिटिभी समाचारमा एकैछिन विश्रामपछि पश्चिमी वायुको प्रभाव बढ्दै गएपछि राजधानी काठमाडौँ लगायत देशभर चिसो बढ्यो। भोलिदेखि मौसममा सुधार आउने।
माओवादीका पूर्व लडाकुहरूले आह्वान गरेको बन्दका कारण पूर्वाञ्चलको जनजीवन प्रभावित, आफ्ना माग सुनवाई नभए कडा आन्दोलनमा उत्रने चेतावनी। र सर्वसाधारणका लागि खुल्ला गरिएपछि हनुमान ढोका दरबार स्थित मोहनकाली चोक र सुन्दरी चोकमा अवलोकनकर्ताहरूको भीड, अन्य चोक पनि खुल्ला गरिने।
यस्तो हुन्छ हाम्रो ड्रिम हाउस।
विश्रामपछि डिटिभी समाचारमा फेरि स्वागत छ। पश्चिमी वायुको प्रभाव बढ्दै गएपछि राजधानी देशभर चिसो बढेको छ। पश्चिमी वायुको प्रभावका कारण पानी परेपछि देशभर चिसो बढेको हो। गए राति र आज देशका सबै जसो भागमा पानी परेको छ। जलवायु तथा मौसम विज्ञान विभागले पानी परेका कारण चिसो अझै बढ्ने बताएको छ। मुगु, हुम्ला, जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, सङ्खुवा सभा, सोलुखुम्बु, दार्चुला लगायतका जिल्लामा हिमपात भएको छ। हिमपातका कारण उच्च पहाडी भेग र हिमाली जिल्लाको जनजीवन प्रभावित भएको छ। उपत्यकाको मौसममा भोलिदेखि सुधार आउने तर मध्य तथा पहाडी भागमा केही दिन अझै पानी पर्ने जलवायु तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद राजेन्द्र कुमार श्रेष्ठले बताउनुभयो।
भोलिबाट नेपालको धेरै भागबाट मौसममा सुधार हुन्छ र तैपनि पहाडी भागहरूमा बदली हुने क्रम चाहिँ अझ भोलि पनि रहिरहने जस्तो देखिन्छ। अब भोलि मात्र होइन, सायद एक दुई दिन पहाडी भागमा, विशेषतया पहाडी भागमा चाहिँ बदली रहने स्थिति छ र अन्त प्राय गरिकन सफा नै हुन्छ, पानी पर्ने कम हुन्छ र यसले गर्दाखेरि जुन अस्तिदेखि जुन गर्मी थियो, मलिकानो थियो, त्यो त्यस्तो किसिमको चाहिँ हुँदैन। अब बढी चाहिँ यसले चिसो चाहिँ ल्याउँछ। खास गरिकन बिहानको तापक्रम चाहिँ उसले विशेष कम तापक्रम रेकर्ड गर्छ र दिउँसो त्यति खास चाहिँ टेम्परेचर चाहिँ झर्न दिँदैन, घाम लाग्ने स्थितिमै रहिरहन्छ।
विभागका अनुसार तराईका जिल्लामा केही दिन यता हुस्सु नलागेकोमा फेरि हुस्सु लाग्ने र चिसो बढ्ने देखिएको छ। तराईमा चिसोका कारण 40 बढीको मृत्यु भइसकेको छ। यसैबीच इलाम संवाददाताका अनुसार जिल्लाका उत्तरी क्षेत्र सन्दकपुर, कालपोखरी, मेघमा, तुङलिङ, जौवारी लगायतका स्थानमा 2 फुटसम्म बाक्लो हिउँ परेको छ। हिउँ परेसँगै त्यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ भने त्यस क्षेत्रमा सञ्चालन हुँदै आएका होटल व्यवसाय पनि ठप्प बनेको स्थानीय होटल सञ्चालक डन्डु शेर्पाले बताउनुभयो। चिसोका कारण गत असोज 1 गते गएको भूकम्पबाट विस्थापित बनेका पीडितहरूको बिजोक भएको छ। बहिर्गमित माओवादी लडाकुहरूले विभिन्न मागसहित बन्दका कारण आज पूर्वी नेपालको जनजीवन प्रभावित बन्न पुग्यो। आफूहरूमाथि लागेको अयोग्यको बिल्ला खारेज गर्नुपर्ने तथा पुनर्स्थापना प्याकेजमा आएको रकम पारदर्शी हुनुपर्ने मागसहित बहिर्गमनमा परेका लडाकुहरूले आज पूर्वाञ्चलमा बन्दको आह्वान गरेका हुन्। बन्दका कारण झापा, मोरङ, सुनसरी, धनकुटा, इलाम लगायतका पूर्वाञ्चलका जिल्लाहरूको जनजीवन कष्टकर बन्यो। सुनसरीका सम्पूर्ण उद्योग, कल कारखाना, पसल, शैक्षिक संस्था र यातायात सेवा ठप्प भए। अप्रिय घटना हुन न सडकमा व्यापक रूपमा प्रहरी तैनात गरिएको थियो। लडाकुहरूले आफूहरूलाई बेरोजगार बनाइएको तथा समाजमा पुनर्स्थापित हुन गाह्रो भएको भन्दै तत्काल सम्मानजनक ढंगले व्यवहार गर्न माग राखेर चरणबद्ध आन्दोलन गर्दै आएका छन्। यसअघि उनीहरूले पश्चिम तथा मध्य नेपालका जिल्लाहरूमा बन्द आह्वान गरिसकेका छन्। आफ्ना मागलाई सुनवाई नभए कडा आन्दोलनमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। यसैबीच प्रहरीले सुनसरीको इटहरीबाट बन्द गराउँदै हिँडेको भन्दै 13 जना पूर्व लडाकुहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बहिर्गमित जनमुक्ति सेनाका केन्द्रीय सदस्य सिंगम पोखरेल र शैतान राई लगायतका रहेका छन्। विकास खर्चमा कटौती गर्दै उच्च माध्यमिक विद्यालय शिक्षा परिषदले यस आर्थिक वर्षका लागि 89 करोड रुपियाँको बजेट पारित गरेको छ। भक्तपुरको सानो ठिमी स्थित उच्च माध्यमिक शिक्षा परिषदमा आज भएको 21औं बैठकले 89 करोड 60 लाख 15 हजार रुपियाँको बजेट पारित गरेको हो। बैठकले गत वर्षको तुलनामा 10.09% अर्थात् 9 करोड 4 लाख 46 हजार रुपियाँले बजेट वृद्धि गरी पारित गरेको हो। बजेटमा साधारण खर्च वृद्धि गरिएको छ। गत वर्ष साधारणतर्फ 70.57% बजेट विनियोजन गरिएकोमा यस वर्ष 77.12% पुर्याइएको छ। सामुदायिक उच्च माविहरूको शैक्षिक स्तर वृद्धि, शैक्षिक सामग्री सहयोग कार्यक्रम, सुरक्षा व्यवस्थापन खर्च, परिषदको काम कारवाही विकेन्द्रीकृत गर्दा सञ्चालनमा संरचनामा हुने खर्च लगायतका कारण यस वर्ष विकास खर्च घटाउनु परेको परिषदका सदस्य सचिव भीमलाल गुरुङले बताउनुभयो। बैठकमा परिषदका सभासदहरूले विगतको सभामा भएका कार्यक्रम र नीतिगत निर्णयहरू हालसम्म पनि कार्यान्वयन हुन नसकेको प्रति परिषदको चर्को आलोचना गरेका थिए।
र बजेटमा केन्द्रीकृत रहेर केही महत्त्वपूर्ण कुराहरू छुट भएको छ र केही महत्त्वपूर्ण कुराहरू चाहिँ छुट भएको हुनाले त्यसलाई यो सम्मानित सभाले सम्बोधन गर्नुपर्दछ र त्यसलाई अझ बढी स्पष्ट बनाउनुपर्छ भन्ने मेरो मान्यता छ।
उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत सामुदायिक र संस्थागत गरी हाल 3384 उच्च माध्यमिक विद्यालयहरू सञ्चालित छन्। हनुमान ढोका दरबार स्थित मोहनी चोक र सुन्दरी चोक सर्वसाधारणका लागि खुल्ला गरेपछि अवलोकनकर्ताहरूको भीड बढेको छ। तत्कालीन राजा प्रताप मल्लले विक्रम सम्वत 1704मा निर्माण गरेको चोक राजा र राज परिवारको मूल वासस्थान रहेको तथा अन्य देशका राजासँग भेटघाट गर्न प्रयोग हुने गरिएको इतिहासविदहरू भनाइरहेको छ। यी चोकमा तत्कालीन राजपरिवारका सदस्यहरूलाई जीवनको अन्तिम घडीमा सार्ने र त्यही रहेको ब्रह्मनालमा सुताउने गरेको तथ्य पनि फेला परेको छ। सुन्दरी चोकमा महाभारतकालीन कथामा आधारित विभिन्न देवी देवताका मूर्तिहरू पनि रहेका छन्। मल्लकालीन समयमा बनाइएका यी चोकहरूमा रहेका कलात्मक मूर्तिहरू तथा प्राचीन काल देखाउनका लागि चोकहरूमा खुल्ला गरिएको हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक सरस्वती सिंहले टीटीभीलाई जानकारी दिनुभयो।
पहिला चाहिँ यो हनुमान ढोका दरबार राजदरबार अन्तर्गत पनि थियो र अब अहिले गणतन्त्र पछि पनि हामीले हाम्रो सम्पदाहरू चाहिँ नि नेपाली दर्शकहरूकै लागि पनि किन वञ्चित गरेर राख्ने भन्ने उद्देश्यले चाहिँ नि अब सबैले हेर्न सकोस्, हेर्न पाओस् र त्यसमा हामीले चाहिँ गर्व गर्न भन्ने उद्देश्यले चाहिँ यी चोकहरू अहिले खुल्ला गरेको।
मोहनखाली चोक र सुन्दरी चोक जस्तै हनुमान ढोका दरबारमा रहेका अन्य महत्वपूर्ण चोकहरू पनि सार्वजनिक गर्ने तयारी भइरहेको समितिले जनाएको छ। यसै सन्दर्भ प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा।
यो चाहिँ एकदम इम्पोर्टेन्ट हो हाम्रो कल्चरलाई हो सेभ गर्नु, अन्त हाम्रो हेरिटेज हो यो, अन्त हामीलाई यसको सुरक्षा गर्नुपर्छ, अन्त हाम्रो नेपालीको हुन्छ।
यहाँका कलात्मक जुन चाहिँ वास्तुकला हो है, त्यो चाहिँ अति नै महत्त्वपूर्ण छ। यो त विद्यार्थीहरूको लागि नै भ्रमण गराउनु पर्ने ठाउँ हो। त्यो चाहिँ मैले निकै राम्रो देखाएको छ। यसले अब हाम्रो चाहिँ आर्ट एन्ड आर्किटेक्चर चाहिँ विश्वमा पनि यसको चाहिँ राम्रो ऊ चाहिँ मेसेज जान सक्छ।
हाम्रो नेपालमा ऐतिहासिक महत्त्वका विषयवस्तुहरू, सम्पदाहरू असाध्यै धेरै छन् भन्ने हामीलाई लाग्छ होइन। र यो आधारमा जस्तो हामी आफ्नो नयाँ पुस्ताले पनि यो कुराहरू हेर्न पाउनुपर्छ, त्यसको बारेमा जानकारी हासिल गर्न पाउनुपर्छ र यो जरुरी पनि छ।
विशेष गरी यस्तो कन्ट्रीमा धेरै यस्तो कुराहरू छ जो चाहिँ बाहिर अरू कसैलाई विदेशीहरूलाई त्यसको बारेमा जानकारी छैन। यसको बारेमा बाहिर लगेर जानकारी दिन सक्यो भने पर्यटकहरू भित्राउनको लागि यसले विशेष महत्त्व दिन्छ जस्तो लाग्छ मलाई।
आवश्यक त छ, आवश्यक भएकै कारण त हामी यसरी आउनु पायौँ। यो नगरेको भए त अब देख्ने थिएनौँ हामीले, सबै विलोप हुने थियो।
पहिला नै गर्नुपर्ने हो यो वस्तु, तर मैले चाहिँ अहिले चाहिँ यहाँभित्र घुमेर आएँ। तर मलाई चाहिँ अझ पनि केही केही यहाँभित्र चाहिँ अझै पनि अलि पहिलाको जस्तो नेचुरली चाहिँ देखेन मैले। अब जस्तै अब कलरहरू गरेको अलि मिलेको छैन। अब हेर्ने चिज अझै पनि हुनुपर्ने हो, माथि माथि पनि खोल्नुपर्ने जस्तो लाग्छ मलाई।
यो हाम्रो नेसनल र कल्चरल प्रपर्टी हो, यसलाई एकदमै राम्रोसित प्रिजर्भ गर्नुपर्छ। हाम्रो पनि दायित्व छ यसलाई प्रिजर्भ गर्नु। अनि यो यहाँ हेरेर एकदमै रमाइलो लाग्यो। यहाँ कसरी राजाहरूले आफ्नो जीवन बिताए, कस्तो पर्सनल सबै सामानहरू देख्यौँ आदिहरू देख्यौँ। एकदमै रमाइलो लाग्यो यहाँ घुम्न पाएर।
यो आवश्यकता छ कि हाम्रा पुर्खाले के गरेका रहेछन्, पुर्खाले कति चाहिँ मेहनत गरेर बनाएको रहेछ, त्यो चिज आफ्नो चाहिँ गौरव चाहिँ पहिला अनुभव हुन्छ। र लुकाएर राखिरहनुभन्दा देख्नु चाहिँ धेरै राम्रो हो कि। हामीले किताबमा अध्ययन गर्थ्यौँ राजा अब के अरे प्रताप मल्लको होइन, अहिले अब स्वयं हामीले हेर्दाखेरि त्यो बेला चाहिँ नि कला, त्यो बेलाको चाहिँ सिस्टम पुरा ज्ञान भयो। अर्को नयाँ जेनेरेसनलाई पनि यो धेरै हुन्छ। अध्ययन किताबको शिक्षाभन्दा पनि भिजनले धेरै फाइदा गर्छ।
यो थियो आजको यथार्थ नागरिकका कुरा नागरिककै बोलीमा। टिटिभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि राजनीतिक संयन्त्रको आन्दोलन जारी रहे बेला जनकपुर नगरपालिकामा कर्मचारीहरूबाट पनि अनिश्चितकालीन तालाबन्दी, नगरवासी मर्कामा। पेट्रोलियम पदार्थको चर्को अभाव झेल्नु परेपछि यातायात व्यवसायीहरूबाट नेपाल आयल निगम घेराउ। राजनीतिक समस्याकै कारण पेट्रोलियम पदार्थको अभाव भएको आपूर्ति मन्त्रीको भनाई। र तनावपूर्ण खेलमा जित हात पार्दै एनआरटीले मनाङ मर्स्याङदीसँग 3 अङ्क खोस्यो। खेलाडी बीच मुक्का हानाहान भएपछि 5 खेलाडीलाई रातो कार्ड।
निर्माणले नै विकासलाई सघाउँछ र सशक्त।
विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत। स्थानीय राजनीतिक संयन्त्रको आन्दोलन जारी रहेकै बेला कर्मचारीहरूले समेत तालाबन्दीमा उत्रिएपछि जनकपुर नगरवासी समस्यामा परेका छन्। दोहोरो आन्दोलनले नगरवासीका दैनिक काम कारवाही प्रभावित भएका छन् भने फोहोर नउठ्दा नहर दुर्गन्धित हुन थालेको छ। एक रिपोर्ट।
स्थानीय विकास मन्त्रालयले तोकेका कार्यकारी प्रमुखलाई हाजिर हुन नदिने लगायतका 10 सूत्रीय माग राख्दै जनकपुर नगरपालिकाको राजनीतिक संयन्त्र आन्दोलनमा रहेकै बेला कर्मचारीहरू पनि तालाबन्दी उत्रिएका छन्। संयन्त्रले स्थानीय विकास मन्त्रालयबाट कार्यकारी प्रमुखमा तोकिएका राजकिशोर प्रसाद शाहलाई हाजिर हुन नदिने अडान राख्दै आन्दोलन गरिरहेको छ। कार्यालय प्रमुखको अनुपस्थितिमा आफूहरू असुरक्षित भएको र कार्य सम्पादनमा समेत समस्या भइरहेकाले सम्पूर्ण कार्य ठप्प पारेर आन्दोलनमा उत्रिएको जनकपुर नगरपालिका कर्मचारी एसोसिएसनका अध्यक्ष कृष्ण कुमार झाले बताए।
राजकिशोर शाहलाई घेराउ गरी यस नगरपालिकाको सम्पूर्ण कर्मचारीलाई गाली र बेइज्जती गरेको, सो बेइज्जतीको कारण र गालीको कारण कर्मचारीहरूलाई यो महसुस भएको छ, यस कार्यालयमा जबसम्म कार्यालय प्रमुखले आउँदैन, बस्दैन, डिलिङ गर्दैन तबसम्म हामीहरू असुरक्षित महसुस गरेको हुनाले यो कार्यालयको सम्पूर्ण शाखामा अनिश्चितकालको लागि तालाबन्दी गरेको।
कर्मचारीहरूले यसअघि एक कार्यालयको कार्यभार सम्हाल्दै आएका व्यक्तिलाई नगरपालिका प्रमुखमा नियुक्त गरे आन्दोलनमा उत्रने चेतावनी दिएका थिए। मन्त्रालयबाट तोकिएका डिभिजनल इन्जिनियर राजकिशोर प्रसाद शाहले हाल प्राविधिक कार्यालयको प्रमुखको कार्यभार समेत सम्हाल्दै आएका छन्। तर कर्मचारी एसोसिएसन अहिले दोहोरो वा तेहोरो भूमिकामा रहे पनि केन्द्रले तोकेका व्यक्तिलाई मान्न तयार देखिएको छ। यता गत कार्तिकदेखि चरणबद्ध आन्दोलनमा उत्रिएको संयन्त्रले एक कार्यालयको जिम्मेवारी वहन गरेको प्रमुख आफूहरूलाई स्वीकार्य नहुने अडान राख्दै आएको छ। नगरपालिका प्रमुखमा एकोहोरो जिम्मेवारीको प्रमुख आउनुपर्ने माग आफूहरूको रहेको राजनीतिक संयन्त्रमा नेपाली कंग्रेसको प्रतिनिधित्व गरिरहेका धीरेन्द्र मोहन झाको भनाइ छ।
हाम्रो आन्दोलनको मागलाई अहिलेसम्म सम्बोधन गरेको छैन, त्यसकारण बाध्य भएर हामी तेस्रो चरणमा रिले अनसनमा हामी आएका छौँ।
नगरपालिकाभित्र राजनीतिक संयन्त्र तथा कर्मचारीहरूको दोहोरो आन्दोलनले नगरवासीलाई भने समस्या परेको छ। नगरवासीले नक्सा पास, नागरिक सिफारिस, राजस्व भुक्तानी लगायतका कार्य गर्न समस्या भोगिरहेका छन्। प्रशासन संयन्त्र र प्रजातान्त्रिक भन्नेहरू नै घुस्या रहेकाले नगरपालिकाको हाल बेहाल भएको स्थानीय बुद्धिजीवीको भनाइ छ।
म यहाँको नेतृत्वदेखि लिएर ब्युरोक्रेटसम्मलाई दोषी ठहर गर्छु, किन कुनै न ब्युरोक्रेटमा नैतिकता छ न डेमोक्रेटमा नैतिकता छ। नैतिकताको हरासले गर्दा जनकपुर नगरपालिकाको यो अवस्था छ।
जनकपुर नगरपालिकामा दोहोरो आन्दोलनले नगरवासीको दैनिक काममा त समस्या परेको छ नै, नगर क्षेत्रमा रहेको सडक तथा ढल समेत नियमित सफाई हुन सकेको छैन। यस्तै फोहोर थुप्रिएर नगर दुर्गन्धित बन्न थालेको छ। त्यसैले दुवै पक्षले आआफ्ना अडान छाडी वार्ताबाट समस्याको समाधानका लागि पहल गर्नुपर्ने देखिन्छ। टीटीभीका लागि जनकपुरबाट लक्ष्मण यादवको report।
Machine readable passport MRP लिन राजधानी नै धाउनु पर्ने पाल्पालीको समस्या अब समाधान भएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले जिल्लाबाट एमआरपी वितरण सुरु गरेपछि राजधानीमा महिनौ धाएर एमआरपी लिनुपर्ने समस्या समाधान भएको हो। प्रमुख जिल्ला अधिकारी टीकाराम अधिकारीले बाहिरका हरि रेग्मीलाई एमआरपी प्रदान वितरण सुरु गर्नुभएको हो। मंसिर 11 गते 909 वटा फार्म सिफारिस गरी काठमाडौँ पठाएकोमा पहिलो चरणमा 301 जनाको एमआरपी आएको प्रशासनले जनाएको छ। जिल्ला विकास समिति बाराका अवकाश प्राप्त इन्जिनियर मेघु जयसवालले कार्यालयबाट अवकाश पाए पनि गैर कानूनी रूपमा हाजिरी गरिरहेको पाइएको छ। अवकाश पाएका जयसवालले कार्यालयमा आई हाजिर गरेर कर्मचारीलाई काम नगर्न दबाब दिइरहेको बाराका दलीय संयन्त्रले थाहा पाएपछि त्यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी बसन्त कुमार उपाध्यायलाई आग्रह गरेका थिए। दलहरूको गुनासो पछि जिल्ला अधिकारी बसन्त कुमार उपाध्यायले जिल्ला प्रशासन कार्यालय बाराका कर्मचारी ओम खड्काको नेतृत्वमा पठाए टोलीले जीविसा बाराको हाजिरी रजिस्ट्रार प्रशासन कार्यालय लगेको थियो। प्रजय उपाध्यायले इन्जिनियर जयसवाललाई गैर कानूनी रूपमा हाजिरी नगर्न र अरूले गरेको काममा बाधा नदिन निर्देशन दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको नयाँ बेलहानीमा गए राति भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। नारायणगढबाट बुटबल जाँदै गरेको लु 1 ख 5589 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको बा 15 प 1698 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका हुन्। दुर्घटनामा मोटरसाइकल चालक नवलपरासीको रजहर गाउँ विकास समिति वडा नम्बर 7 का 30 वर्षीय कृष्ण बहादुर थापा र मोटरसाइकल पछाडि सवार 35 वर्षीय हरि पौडेलको घटनास्थलमै मृत्यु भएको छ। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। टिटिभी समाचारमा एकैछिन विश्रामपछि आपसी सम्बन्धका लागि उत्तर कोरियासँग दक्षिण कोरियाको प्रस्ताव परिवर्तनका लागि अहिले धेरै सम्भावना रहेको दक्षिण कोरियाली राष्ट्रपति वाकको भनाई। र तनावपूर्ण खेलमा जित हात पार्दै एनआरटीले मनाङ मर्स्याङदीसँग 3 अङ्क खोस्यो। खेलाडी बीच हानाहान पछि 5 खेलाडीलाई रातो कार्ड। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाली राष्ट्रपति ली म्यङ वाकको उत्तर कोरियासँगको सम्बन्ध सुधारका लागि निर्णायक समय आएको बताएका छन्। नयाँ वर्षका अवसरमा दिएको सन्देशमा दक्षिण कोरियाली राष्ट्रपति वाकले परिवर्तनका लागि अहिले धेरै सम्भावना रहेको बताएका हुन्। उत्तर कोरियाली नेता किम जोङ इलको निधन भएको केही दिनपछि दक्षिण कोरियाली राष्ट्रपति वाकले यस्तो भनाइ राखेका हुन्। वाकले उत्तर कोरियाले सम्बन्ध सुधारका लागि प्रयास अघि बढाए दक्षिण कोरिया पनि यसका लागि अघि बढ्ने जनाए। तर यसका लागि उत्तर कोरियाले पहिला आफ्नो आणविक कार्यक्रम बन्द गर्नुपर्ने माग दक्षिण कोरियाको छ। यसका साथै दक्षिण कोरियाले उत्तर कोरियाको अर्थतन्त्रमा सुधार ल्याउन समेत मद्दत गर्ने बाचा गरेको छ। तर वाकले उत्तर कोरियाले आफ्नो विरुद्ध कार्य गरे त्यसलाई अस्वीकार गर्ने चेतावनी समेत दिएका छन्। दक्षिण कोरिया र उत्तर कोरिया बीच पछिल्ला 60 वर्षदेखि युद्ध जस्तो वातावरण सिर्जना हुँदै आएको छ। यसअघि शुक्रबार भने उत्तर कोरियाले बाह्य देशलाई परिवर्तनको अपेक्षा नगर्न चेतावनी दिएको थियो। टिटिभी समाचारमा अब पालो आर्थिक समाचारको।
Sponsored by
सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार भाउ बढेकाले घाटा थेग्न नसकेको बताइरहे पनि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ सन् 2007 को भन्दा पनि कम रहेको छ। सन् 2007मा प्रति ब्यारेल 100 अमेरिकी डलर भन्दा माथि गएको कच्चा तेलको भाउ अहिले त्यो भन्दा कम अर्थात् 96 अमेरिकी डलरमा कारोबार भइरहेको छ। यसलाई जनतालाई नगदमा तेल बेचेर पनि आपूर्ति व्यवस्थापन गर्न नसकेकाले निगमको वित्तीय व्यवस्थापनको असक्षमता पुष्टि गरेको छ। बढी प्रशासनिक खर्च र वित्तीय अपारदर्शिता कायम गर्न नसकेको आरोप खेपिरहेको निगमले 19 अर्ब भन्दा बढी ऋण भारमा डुबेर जनताबाटै ब्याज असुल गर्नु परेकाले घाटा थेग्न नसकेको देखिएको छ। आईओसीलाई अमेरिकी डलरमा भुक्तानी गर्नु परेकाले पनि निगमको घाटा बढेको हो। निगमले समयमा पैसा नतिरेपछि आईओसीले 70% सम्म आपूर्ति कटौती गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सन् 2007 नोभेम्बरमा 98 प्रति ब्यारेल रहेको तेलको भाउ जुलाई 4, 2008मा 145 अमेरिकी डलर पुगे पनि त्यसपछि क्रमिक रूपमा घटेको छ। कच्चा तेलको भाव सन् 2008 अक्टोबरमा प्रति ब्यारेल 94 डलरमा झरेको थियो भने सन् 2011 को सेप्टेम्बरमा 89 डलरमा आइपुगेको थियो। सरकारले 2.5 अर्ब ऋण दिने निर्णय निगमले अझैसम्म आपूर्ति सहज पार्न नसकेकाले जनताले शास्ति बेहोर्नु परेको छ। पेट्रोलियम पदार्थको चर्को अभाव झेलिरहेका यातायात व्यवसायीहरूले सहज आपूर्तिको माग गर्दै आज नेपाल आयल निगम घेराउ गरेका छन्। यातायात व्यवसायीहरूले बिहान 9 बजेदेखि 11 बजेसम्म निगमको बबरमहल स्थित केन्द्रीय कार्यालय घेराउ गरेका हुन्। दुई साता यता देशभर पेट्रोलियम पदार्थको हाहाकार रहेको छ। नेपाल आयल निगमले माग अनुरूप पेट्रोलियम पदार्थ खरिद गरेर नल्याउँदा सवारी साधनहरू घण्टौंसम्म पेट्रोल पम्प अगाडि लाइनमा बस्न बाध्य बनेका छन्। पेट्रोलियम पदार्थको अभावमा सडकमा सार्वजनिक यातायात साधनको आवागमन निकै पातलो भएको छ। नेपाल आयल निगमले पैसा दिन नसक्दा भारतीय आयल निगमले पेट्रोलियम आपूर्तिमा 50% सम्मको कटौती गरेको छ। यातायात व्यवसायीहरूले पेट्रोलियम पदार्थको अभावमा सवारी साधन ग्यारेजमा थन्क्याउनु पर्ने अवस्था भन्दै सहज आपूर्तिको व्यवस्था गर्न आयल निगमको ध्यानाकर्षण गराएका छन्। यातायात व्यवसायीहरूले निगमभित्रको अनियमितता, चुवावट र राजनीतिको मार आफूहरूले खेप्नु परेको भन्दै आक्रोश समेत पोखे।
यो पर्सनल कुरा त के भने 12 पन्ध्रवटा गाडी भएको मान्छेलाई 20 लिटर दिएर चलायो, आधी दिन चल्यो, भोलिदेखि चलेन, फेरि 3 दिनपछि मेरो गाडी चल्दैछ भने यो साउ ब्याज कसले तिर्दिने? नेपाल सरकारले तिर्ने।
निगमले भने सरकारले मूल्य बढाउन नदिएकाले आपूर्ति सहज भएको बताएको छ। निगमले बढी मूल्यमा किनेर कम मूल्यमा बेच्नुपर्ने बाध्यताका कारण नोक्सानी धेरै भई रकम अभावमा माग अनुरूपको पेट्रोलियम पदार्थ ल्याउन नसकेको निगमको भनाइ छ। निगमका अनुसार निगमले अघिल्लो महिना मात्र 1 अर्ब 26 करोड रुपियाँ नोक्सानी बेहोरेको छ। एक हप्ता भित्रै पेट्रोलियम पदार्थको सहज आपूर्ति हुने दावी गरेका वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राजनीतिक समस्याकै कारण पेट्रोलियम पदार्थको अभाव जारी रहेको दोहोर्याउनु भएको छ। अखिल क्रान्तिकारीले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री भट्टले पेट्रोलियम पदार्थमा राजनीति भइरहेकाले आपूर्ति सहज हुन नसकेको बताउनु भएको हो। मूल्य समायोजन गर्ने तयारी भए पनि त्यसपछि बढ्ने महँगीलाई दृष्टिगत गरी टुङ्गोमा पुग्न नसकिएको उहाँले बताउनुभयो।
हामी महँगोमा खरिद गर्ने, सस्तोमा बिक्री गर्ने। त नेपाल सरकारको दायित्व कसले पुरा गरिदिने भन्दा नेपाल आयल निगमले। त्यो भित्र निश्चित रूपमा करप्सन छ, त्यो भित्र अनियमितता छ, त्यो भित्र त्रुटिहरू छन्, विभिन्न लुप होल छन्। तर जसरी अब म त्यहाँ आएपछि जसरी बाहिर व्याख्या भएको थियो, मेन समस्या भने कहाँ भने पोलिटिक्समा छ, राजनीतिमा छ, राजनीतिक समस्या हो। यदि राजनीतिक रूपमा ठिक भयो भने त्यो भित्रका आयल निगमभित्रका समस्याहरू धेरै दिन लाग्दैन, हल गर्न सकिन्छ।
पेट्रोलियम नीति बनाउन नसकेकाले समस्या मन्त्री भट्टको भनाइ थियो। कार्यक्रममा उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानियाले भने भारतको अभिष्ट पूरा गर्ने साधन नै पेट्रोलियम पदार्थ बनेकाले सर्वसाधारणले शास्ति बेहोर्नु परेको आरोप लगाउनुभयो। इन्धनको चौतर्फी हाहाकार भइरहेको मौका छोपी इलाम नगरपालिका स्थित एकमात्र पेट्रोल पम्पले मिसावटयुक्त तेल बेचेर उपभोक्ता ठगेपछि प्रहरीले आज पेट्रोल पम्पमा छापा मारेर सिलबन्दी गरेको छ। नगरपालिकामा रहेको पाथिभारा पेट्रोल पम्पमा पेट्रोल डिजेलमा पानी र मट्टीतेल मिसावट गरेर बेचेको उपभोक्ताको गुनासो भएपछि जिल्ला प्रहरी कार्यालय इलामले पम्पमा छापा मारेको हो। प्रहरीले पम्प सिलबन्दी गरी बिक्रीका लागि राखिएको पेट्रोल परीक्षणका लागि नियन्त्रणमा लिएको छ। वास्तविक परिणाम आई नसके पनि तेलको रङ पुरै सेतो पाइएकाले मिसावट भएको थाहा पाउन सकिएको प्रहरीले बताएको छ। तेलको परीक्षणपछि मिसावट भएको पाइए विक्रेतालाई कडा कारवाही गर्ने दृढता प्रमुख जिल्ला अधिकारी जनकराज रेग्मीले व्यक्त गर्नुभयो। पम्प सञ्चालक प्रहलाद चौधरीले भने तेलमा मिसावट नगरिएको दावी गरेका छन्। उनले भारतको सिलिगुडीबाट तेल ल्याएर सिधै तेल बिक्री गरिरहेको बताएका छन्। सरकारले लगानी वर्ष घोषणा गरी सन् 2012लाई सफल बनाउने तयारीका लागि चारवटा उपसमिति गठन गरेको छ। सरकारले सन् 2012 लाई लगानी वर्ष घोषणा गरी तयारी गरिरहेका बेला प्रधानमन्त्रीको अध्यक्षतामा आज बसेको लगानी बोर्डको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले लगानी प्रवर्धन, लगानी छनौट कार्यक्रम र ऐन नियम थिएको दोहोरोपन अन्त्य गर्न उपसमिति गठन गर्ने निर्णय गरेको छ।
लगानी वर्ष भनेको 2012-13, त्यो खासमा यो आर्थिक वर्षमा 2012-13 को आर्थिक वर्षभरि हुने लगानी वर्ष हुने एक वर्षको चाहिँ पिरियड हो। अब अहिले आउने 6 महिना चाहिँ हामी त्यसको निम्ति प्रिपरेसनहरू गर्छौँ। चारवटा उपसमिति पनि हामी बनाउने भन्ने चाहिँ डिसिजन भएको छ। त्यसमा कार्यक्रम उपसमिति, लगानी प्रवर्धन उपसमिति अनि लगानीका छनौट पहिचान गर्ने उपसमिति र यो ऐन नियमहरू हेर्ने एउटा उपसमिति, जसले गर्दा चाहिँ भोलिका दिनमा गएर इन्भेस्टरहरूलाई एउटा सहज वातावरण गराउनुहोस्।
त्यसैगरी सरकारले लगानीको सुरक्षा गर्ने, कर छुट लगायतका सुविधाबारे बोर्डले मूल्याङ्कन गरी प्रतिवेदन तयार पार्ने र लगानी प्रवर्धनका विषयमा प्रचार प्रसार गर्ने निर्णय पनि गरेको छ। लगानी वर्ष सफल बनाउन 5 महिनाभित्र सबै तयारी पूरा गरिने जनाइएको छ। अर्थमन्त्री वर्षमान पुनले आज नेपाल स्टक एक्सचेन्जको निरीक्षण गर्नुभएको थियो। नेप्सेको निरीक्षणका लागि सिंहदरबार स्थित कार्यालय पुगेका अर्थमन्त्री पुनले आर्थिक सूचक सकारात्मक बन्दै गएकाले सेयर कारोबारमा सहभागी हुन लगानीकर्तालाई आह्वान समेत गर्नुभएको छ। अर्थतन्त्र सबल भए पनि घर जग्गा र सेयर कारोबारमा राम्रो संकेत नआएकाले नेप्सेलाई सुधार्न सरकार गृह कार्यमा जुटेको पनि उहाँले बताउनुभयो। तत्कालका लागि दैनिक कारोबार गर्दा खोजिने स्रोतको सीमा बढाउने गृह कार्य भइरहेको मन्त्री पुनको भनाइ थियो। कम्प्युटर प्रविधि सम्बन्धी मेला क्यान इन्फोटेकको 18औं संस्करण आगामी माघ दोस्रो सातादेखि राजधानीमा हुने भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आगामी माघ 12 गतेदेखि can infotech सन् 2012 गर्ने जनाएको हो। क्यानले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी सूचना प्रविधि सम्बन्धी पछिल्ला उत्पादनहरू एउटै थलोमा उपलब्ध गराउने गरी मेला गर्न लागेको जनाएको छ। प्रदर्शनीमा सूचना प्रविधि सम्बन्धी करिब 200 स्टल रहने जानकारी क्यानले दिएको छ, जसमा हार्डवेयर तथा सफ्टवेयर कम्पनी, मोबाइल कम्पनी, ऊर्जा क्षेत्रमा सक्रिय कम्पनी लगायतको सहभागिता रहनेछ। क्यान मेला 6 दिनसम्म चल्नेछ। यसका अतिरिक्त माघ 15 र 16 गते काठमाडौँमा आईटीसी सम्मेलन गरिनेछ। उद्योग अनिल कुमार झाले शान्ति र संविधान निर्माणको काम अन्तिम चरणमा रहेको बताउनु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको अन्तर्राष्ट्रिय औद्योगिक नेक्सपोको समापन समारोहलाई सम्बोधन गर्दै मन्त्री झाले माओवादी, कांग्रेस, एमाले र मधेसवादी दलले आआफ्नो अडान छाडेर नयाँ नेपाल निर्माणमा लाग्नुपर्ने बताउनुभयो। सन् 2012 र 13 लाई लगानी वर्षका रूपमा मनाउने घोषणा भइसकेको बताउँदै मन्त्री सरकार आर्थिक क्रान्तिको पक्षमा रहेको बताउनुभयो। वीरगञ्ज पथलैया करिडोरमा विशेष आर्थिक क्षेत्र निर्माण गर्ने र वीरगञ्ज विश्वविद्यालयका लागि सरकारबाट विधेयक पास भएर संविधान सभामा विचाराधीन रहेको पनि उहाँले बताउनुभयो। मेला समापन समारोहमा सभासद पदम ज्योति, करिमा बेगम, अजय चौरासिया र ओमप्रकाश शर्माले मेलाका लागि आयोजकलाई धन्यवाद दिनुभएको थियो। अब खेल समाचार। तनावपूर्ण खेलमा जित हात पार्दै एनआरटीले मनाङ मर्स्याङदी क्लबसँग 3 अङ्क खोसेको छ। अखिल नेपाल फुटबल संघद्वारा पोखरामा आयोजित रेडबुल राष्ट्रिय ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत लिगको उपाधि दावेदार मानिएको मनाङ मर्स्याङदी र एनआरटी बीचको खेलमा फुटबल भन्दा पनि कुटाकुटले नै बढी चर्चा पायो। निर्धारित 90 मिनेटपछि थपिएको समयमा दुवै टोलीका खेलाडीहरू एक आपसमा हानाहानमा उत्रिएका थिए। मनाङ मर्स्याङदीका निराजन खड्काले थ्रो गर्न खोजेको बल एनआरटीका राजन अधिकारीले खोज्न गएपछि निराजनले राजनमाथि हात हालेका थिए। त्यसपछि दुवै टिमका खेलाडी, रेफ्री अनि अफिसियल समेत मैदानमा छिरेपछि भएको कुटाकुटमा असीम कार्कीले सविन्द्र श्रेष्ठलाई, निराजनले असीमलाई कुटेको प्याराफिटबाट स्पष्ट देखियो। यो घटनापछि फिफा रेफ्री सचिन अमातेले दुवै टिमका गरी 5-5 5 खेलाडीलाई रातो कार्ड देखाएर मैदान बाहिरको बाटो देखाए। सम्भवतः पोखरा रंगशालामा एकै खेलमा यति धेरै खेलाडीले रातो कार्ड पाएको यो पहिलो घटना हो। सचिनले एनआरटीका लक्ष्मण रुचाल, रघु प्रजापति र असीम कार्कीलाई तथा मनाङका सुजल श्रेष्ठ, विजय गुरुङलाई रातो कार्ड देखाएका हुन्। तनावपूर्ण खेलमा एनआरटीले मनाङलाई 2-1 गोलले पछाडि पार्यो। मध्यान्तर अघि एनआरटीको तर्फबाट राजन अधिकारी र सुशील केसीले गोल गरेका थिए भने मध्यान्तरपछि एमएमसीको तर्फबाट लटनलोले गोल गरेका थिए। लीग अन्तर्गत आज नै भएको पहिलो खेलमा पोखराको संगम क्लबलाई त्रिभुवन आर्मी क्लबले 5-1 गोल अन्तरले पराजित गरेको थियो। आर्मीको जितमा नवयुग श्रेष्ठले 4 तथा टंक बस्नेतले 1 गोल गरे भने संगमको तर्फबाट गणेश लावतीले सान्त्वना गोल गरे। श्रेष्ठले खेलको 8, 72 र 76 र दोस्रो हाफको इन्जुरी टाइममा गोल गरेका हुन्। उता बस्नेतले खेलको 42औं मिनेटमा गोल गरेका थिए। यता संगमका लागि गणेश लावतीले 65औं मिनेटमा फ्री किक मार्फत गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत मंगलबारको पहिलो खेल थ्री स्टार र हिमालयन शेर्पा क्लब बीच तथा अर्को खेल जाउला खेल र आरसिटी बीच हुने आयोजक एन्फाले जनाएको छ। टिटिभी समाचारमा अब पालो समय विवरणको।
This weather report is brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:20 भयो। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 14.9 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम तापक्रम 2 देखि 4 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:55 र सूर्यास्त साँझ 5:21 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 16 देखि 18 डिग्री सेल्सियस बीच रहनेछ। आज राति उच्च हिमाली क्षेत्रमा वर्षाका साथै हिमपात हुने तथा अन्य स्थानमा आज राति र भोलि मौसम सफा रहने मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टिटिभी समाचारको अन्तमा प्रमुख समाचार फेरि एकपटक। शासकीय स्वरूपका विषयमा सहमति जुटाउन बसेको तीन दलको बैठक दोस्रो पटक पनि निष्कर्षविहीन। कांग्रेस र माओवादीका आआफ्नै अडान। माओवादी केन्द्रीय समितिको बैठक जारी। जनयुद्ध र 19 दिने आन्दोलनको मर्म विपरीत आत्मसमर्पण नगर्न नेतृत्वलाई सुझाव। शहीद गेटको राजा त्रिभुवनको शालिग हटाउने सरकारको निर्णय। खानेपानी संस्थानको कार्यकारी प्रमुखमा रामकुमार यादव नियुक्त। आपसी सम्बन्ध सुधारका लागि उत्तर कोरियासँग दक्षिण कोरियाको प्रस्ताव। परिवर्तनका लागि अहिले धेरै सम्भावना रहेको दक्षिण कोरियाली राष्ट्रपति वाकको भनाई। र तनावपूर्ण खेलमा जित हात पार्दै एनआरटीले मनाङ मर्स्याङदीसँग 3 अङ्क खोस्यो। खेलाडी बीच मुक्का हानाहान पछि 5 खेलाडीलाई रातो कार्ड। अवस्था अहिलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।
This news is brought to you by
सर्वाधिक विश्वासी जगत।